त्यसपछि माननीय डाक्टर चन्द्र कार्की भण्डारी।
सम्माननीय सभामुख महोदय, नागरिकता सम्बन्धी ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक 2081मा आज हामी सामान्य छलफल गरिरहेका छौँ। यो जनताको आवश्यकता थियो, आउनु पर्थ्यो, आयो। यसको निम्ति माननीय गृहमन्त्रीज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र खास गरी नागरिकताको विषयमा नेपालमा 2007 सालदेखि त्यसपछि 2046 साल पछाडि त सद्भावना जस्तो पार्टीले आफ्नो एजेन्डा बनाएरै विभिन्न समयमा आन्दोलनहरू गरेको इतिहास सर्वविदितै छ। हजारौँ हजार व्यक्तिहरू नागरिकताको निम्ति विभिन्न आन्दोलनमा अङ्गभङ्ग भएका छन्, सैकडौँ व्यक्तिहरू बलिदान दिएका छन्। तथापि बाजेले नागरिकताको लागि सङ्घर्ष गर्यो, बुवाले पनि नागरिकताको लागि ज्यान दियो, छोराले पनि नागरिकताको लागि अहिले सङ्घर्ष गरिरहेको छ। यो स्थिति नरहोस्, यसको निम्ति एकमुष्ट समस्या समाधान होस् भनेर गृहमन्त्रीज्यूलाई म आग्रह गर्न चाहन्छु। नेपालभित्र बसोबास गर्ने उमेर पुगेका प्रचलित कानुन बमोजिम कुनै पनि व्यक्तिले नागरिकता पाउने उसको संवैधानिक अधिकार र उसको नागरिक अधिकार समेत हो। त्यसकारण कुनै पनि व्यक्तिलाई नागरिकताबाट वञ्चित गर्नु र गराउनु दुईटै वास्तवमा अपराध हो। यो समस्या समाधान होस् भनेर माननीय गृहमन्त्रीज्यूले यो दोस्रो संशोधन ल्याउनु भएको छ। यो दोस्रो संशोधन अलिकति लङ टाइम, अलिकति भिजनरी भएर यसलाई अझै केही कुराहरू परिमार्जन गर्नुपर्छ भने गरौँ, ताकि पचासौँ वर्षको निम्ति नागरिकताको लागि कुनै नागरिकले ज्यान गुमाउन नपरोस् भनेर मान्य म गृहमन्त्रीज्यूलाई आग्रह गर्छु। तथापि यसमा एउटा शङ्का के देखिएको छ भने पहिलो संशोधन 2079मा आयो, संशोधन पनि भयो, तथापि गृह मन्त्रालयले कार्यविधि नबनाएर मानिसहरूले, व्यक्तिहरूले नागरिकता सिडिओ कार्यालयबाट प्राप्त गर्न सकेनन्। विभिन्न सङ्घर्षहरू गरे, आन्दोलनहरू गरे, महिनौ महिना आन्दोलनहरू गरे, तथापि पाएनन्। र नेपालमा एउटा अहिले प्रचलन के भइसकेको छ भने जुनसुकै कुरालाई अदालती प्रक्रियामा लगे पछाडि मात्र त्यसको सुनवाई हुने जुन प्रचलन छ, यसको अन्त हामीले कानुन मार्फत गर्नुपर्छ। विभिन्न व्यक्तिहरूले अदालतमा मुद्दा हाले, अदालतमा मुद्दा हालिसकेपछि उहाँहरूको पक्षमा जब अदालतले फैसला गर्यो त्यस पछाडि मात्रै नागरिकता पाउनुभयो। धेरै व्यक्तिहरूले नागरिकताबाट पीडित हुन पुगे, नागरिकतै पाएनन्। सिडिओ कार्यालयमा जाँदा आन्दोलन समेत गर्दा पनि त्यहाँबाट धपाइने काम, त्यहाँ कुट्ने काम, त्यहाँबाट विभिन्न गिरफ्तारीहरू गरिने काम समेत भयो। त्यसकारण यस्ता काम नहोस्, समयमा कार्यविधि मन्त्रालयले जारी गरोस् र कानुनलाई एउटा व्यवहारमा लागू गरोस्, यो मेरो माननीय गृहमन्त्रीज्यूलाई आग्रह छ। त्यसकारण कानुन बनाउनु जरुरी छ, कानुनलाई व्यवहारमा लागू गर्नु सबभन्दा जरुरी छ।
मान्य सदस्य, समय सकियो।
यो कुरालाई मध्यनजर गरेर माननीय गृहमन्त्रीज्यूले छिटोभन्दा छिटो कार्यविधि पनि बनाएर लागू गर्नुहोला भन्ने कुरा राख्दै म बिदा हुन्छु। धन्यवाद।
माननीय डाक्टर चन्दा कार्की भण्डारी, त्यसपछि माननीय सुमना श्रेष्ठ।
सम्माननीय सभामुख महोदय, नेपाल नागरिकता ऐन 2063 र यसको प्रस्तावित संशोधनबारे बोल्न चाहन्छु। यो अत्यन्त संवेदनशील विषय हो जसले देशभरमा नागरिकतालाई ठूलो असर परेको छ। मधेसका जनताले विशेष गरी रङ्गभेद र अन्य पीडाहरू भोगेको हामी सबैलाई थाहा छ। नेपाल नागरिकता ऐन 2063ले चारवटा आधारमा नागरिकता प्रदान गर्ने प्रावधान गरेको छ, तर कानुनी अस्पष्टता, प्रशासनिक कमजोरी र अपूर्णताका कारण आमाको नामबाट नागरिकता प्राप्त गर्ने प्रक्रिया अझै पनि सहज भएको छैन। हाम्रो संविधानको धारा 12 ले कुनै पनि नेपाली नागरिकलाई नागरिकताबाट वञ्चित गर्न मिल्दैन र धारा 38 ले महिला तथा पुरुषलाई समान वंशीय अधिकार सुनिश्चित गरेको छ, तर व्यवहारमा चाहिँ अझ पनि त्यो देखिएको छैन। सभामुखज्यू, यसको दफा 3 र 4 मा समावेशीकरणको प्रयास, महिला अधिकारको प्रवर्धन, वैवाहिक तथा विविध आधारमा नागरिकता दिने राम्रा कुराहरू ल्याउन खोजिएको छ, तर लैङ्गिक र भौगोलिक समानताका कुराहरू र यसको वितरण प्रणालीलाई सहजीकरण गर्ने कुरामा अझै पनि सुधार गर्नुपर्ने मैले देख्दछु। दफा 5 मा नेपाली आमाबाट विदेशमा जन्म भई नेपालमा बसोबास गरेका, विदेशी नागरिकता नलिएका र बाबुको पहिचान नभएका सन्तानलाई स्वघोषणाद्वारा अङ्गीकृत नागरिक दिने प्रावधानले विदेशमा रोजगारीमा गएका वा यौन हिंसामा पीडित महिलाका सन्तानलाई नागरिकता दिलाउने कानुनी आधार पाएको छन् र यो चाहिँ यसको स्वागत गर्छु। तर अझै पनि यसलाई सरल र स्पष्ट भाषामा तोडमोड नगर्ने गरेर अझ स्पष्ट पार्नुपर्छ भन्ने अपेक्षा राख्दछु। दफा 11 मा आमाको नामबाट नागरिकता प्रदान गर्ने प्रावधान समावेश छ, तर व्यवहारिक रूपमा प्रक्रिया अझै अस्पष्ट र जटिल छ। एकल आमाका सन्तानहरूलाई यसले समस्यामा पार्न सक्ने देखिन्छ। दफा 12, 13 र 14 मा वंशज, वैवाहिक सम्बन्ध र दीर्घकालीन बसोबासका आधारमा नागरिकता प्रदान गर्ने प्रावधान ल्याइएको छ, तर दफा 13 मा लैङ्गिक असमानता कायमै छ। नेपाली बाबु र विदेशी आमाका सन्तानलाई वंशजको नागरिकता दिइन्छ, तर नेपाली आमा र विदेशी बाबुका सन्तानलाई अङ्गीकृत नागरिकता मात्र प्रदान गरिन्छ। यो विभेदले महिलाको वंशीय अधिकारलाई कुण्ठित गरेको छ। यो कुरामा संविधानको धारा 11 को उपधारा 5 र 7 ले पनि विभेद गरेको देखिन्छ। नेपाल सरकारको 2063 मा मधेसमा नागरिकता टोली पठाएको सम्झना छ। त्यसमा केही जनताहरू क्वालिफाइड भएर पनि नागरिकता पाउने पर्खाइमा थिए, तर केही कारणवश उहाँहरूले पाउन सक्नु भएन र यसरी छुटेका जनताहरूलाई अझै पनि न्यायबाट वञ्चित रहेको कुरालाई यो संशोधन विधेयकले सम्बोधन गरेको पाइन्न। अर्को महत्त्वपूर्ण कुरा, कानुनी रूपमा नागरिकता पाउने हक भएका व्यक्तिहरू व्यक्तिगत पूर्वाग्रह राख्ने कर्मचारी र अन्य विभिन्न कारणले नागरिकता प्राप्त गर्न कठिनाई भोगिरहेका छन्। त्यसैले वितरण प्रणालीलाई सहज बनाउनका लागि पनि यो संशोधन महत्त्वपूर्ण अवसर हो, जसको उचित उपयोग हुनुपर्छ भन्ने सुझाव हो। तसर्थ प्रस्तावित संशोधनले आमाको नामबाट नागरिकता प्राप्त गर्ने प्रक्रियालाई केही सहज बनाउने प्रयास गरे तापनि वंशज नागरिकतामा लैङ्गिक समानता सुनिश्चित गर्न, ऐनले दुरुपयोग रोक्न, प्रशासनिक प्रक्रिया पारदर्शी, प्रभावकारी र सहज बनाउन अझै सुधार आवश्यक छ।
मान्य सदस्य, समय छुट्याउन आग्रह गर्दछु।
अन्त्यमा संविधान प्रदत्त नागरिकले नागरिकता पाउने अधिकार जनतालाई दिलाउन कानुनी प्रावधान मात्र पर्याप्त छैन भन्न चाहन्छु। सरकारको गम्भीर ध्यान आकर्षण होस् कि प्रशासनिक सुधार र प्रभावकारी कार्यान्वयनमा पनि जानु उत्तिकै जरुरी छ भन्न चाहन्छु र सँगसँगै जन्म दर्ता, विवाह दर्ता र मृत्यु दर्ताको अभिलेखन व्यवस्थापनमा पनि जोड दिनुपर्छ भन्न चाहन्छु। धन्यवाद।
माननीय सुमना श्रेष्ठ, तिमी तिवारी।
सम्मानीय सभामुख महोदय, हामीलाई बाँडिएको यो जुन डकुमेन्ट छ यसको पेज नम्बर 2 हैन, यो 3 महले हेर्ने हो भने कतिचोटि अदालतले यो परमादेश जारी गर, परमादेश बना, यो परमादेश दिइसकेका रहेछ कानुन सुधार भनेर 77 देखि ती सम्पूर्ण नेपाली नागरिक जसले म नेपाली हो भनेर अदालतमा गएर अदालतको प्रमाण लिएपछि बल्ल नेपाली नागरिकता पाए, उहाँहरूप्रति म सांसदको रूपमा क्षमा प्रार्थी छु। यो दलहरूको यो अकर्मण्यताका कारण आज बल्ल यो विधेयकमा हामी छलफल गर्दैछौँ र यो जति पनि नेपाली नागरिकहरू छन् जसले अदालत जानु पर्यो उहाँहरूप्रति म सरी भन्न पनि चाहन्छु। यसले जति सहजीकरण गर्न खोजेको छ यो स्वागतयोग्य छ, तर यो अदालतको फैसलालाई कानुनको रूपमा ल्याउनु पर्ने थियो कि अदालतको फैसलालाई कतिवटा कुरालाई प्रक्रियागत सुधारमा ल्याउनु पर्ने थियो। उपनिर्वाचनको दौरान म कालीकोट पुगेको थिएँ, एउटा बहिनी भेट्ने, उहाँ एकदम रिसमा हुनुहुन्थ्यो। उहाँ 15 वर्षमा उहाँ भाग्नुभयो होइन, अनि 6 महिना 7 महिनापछि उहाँ आफ्नो घर आउनुभयो, फर्किनु भयो। 16 वर्षको पछि नागरिकता लिन जान्छु, वडाले यो त उसको त बिहा भइसकेको भन्छ, उता जोसँग भागेर गएको यो त हुँदै होइन भन्छ, अनि उहाँलाई चाहिँ लिम्बोमा उहाँको हकमा के? यो त प्रक्रियागत त्रुटि हो नि त। त्यो बहिनीले मलाई आएर तपाईँहरूले को मलाई 20 वर्षमा मात्र बिहा गर भन्ने, बालविवाहको मुद्दा लगाइदिन्छु भन्ने भनेर मलाई सोधिन्। देख्नुभयो समस्या कहाँ छ, जनताले समाधान खोज्दा खोज्दा कहाँसम्म पुग्छन्। यो प्रक्रियागत्मक र असंवेदनशील यो कर्मचारी तन्त्र र लोकल लेभलको गभर्नेन्समा जबसम्म हामीले यो सेन्सिटाइज गर्दैनौँ यो समस्या रहिरहन्छ, यो होइन भने यो लेखा मात्रै हुन्छ भनेर मैले भन्न चाहेँ। र अघि हाम्रो सांसद चन्दाजीले पनि भनिसक्नुभयो, यो नेपालको संविधानमा नै जबसम्म यो महिला पुरुष आमा बुवा होइन नेपाली नागरिक भनेर हामी लेख्दैनौँ त्यति बेलासम्म यो महिला द्वेषी भइ नै रहन्छ। त्यति मात्र होइन, हाम्रो परराष्ट्र मन्त्रीज्यू विभिन्न अन्तर्राष्ट्रिय प्लेटफर्ममा गएर हाम्रोमा त हेर्नु तेस्रो लिङ्गी भनेर पनि साइन गर्न मिल्छ, हामी LGBTQI friendly भन्छौँ, यो भएभरको भाषण दिएर आउनुहुन्छ। तपाईँहरूको क्याबिनेटमा कुरा नभएको हो यो ल्याउँदै गर्दाखेरि महिला पुरुषै ल्याउनु पर्छ, नेपाली नागरिक भनेर ल्याउन सक्दैन थियो र यो। त्यसकारण एउटा महत्त्वपूर्ण थियो। दोस्रो, यो दण्ड सजायकोमा किन यो यदि म यसमा 2 मिनट चाहन्छु सभामुख महोदय, किनभने यो महत्त्वपूर्ण छ, बुझाउनु पर्नेछ। एउटा पुरुषले लिन चाहेन, पहिलाकोमा उहाँले यो दिन चाहनु भएन, तर पछि गएर चाहिँ नि म यसको के भन्छ मेरो बच्चाको म ओनरसिप लिन्छु भनेर त्यो पहिला सो घोषणामा गलत भनेर भन्यो भने चाहिँ नि त्यो आमा मात्र दण्डित हुने, बुवाले के गर्नु पर्दैन, बच्चा जन्माएको उसको बच्चालाई हुर्काउने उहाँ त्यो बुवालाई केही पनि दण्ड सजाय नहुने, त्यो परिवेशबाट पनि जे पनि दण्ड सजाय हुन्छ महिलालाई मात्र, यो डबल जहिले पनि यो किन हुन्छ?
मान्य सदस्य, आफ्नो भनाइ छोट्याउन आग्रह गर्दछु।
यो दण्ड सजायकोमा पनि हामीले सोच्नै पर्छ। र एकदम महत्त्वपूर्ण मैले अघि उदाहरण पनि दिएँ, यो कालीकोटको मात्रै कथा हो जस्तो मलाई लाग्दैन। यो प्रक्रियागत रूपमा जबसम्म ब्युरोक्रेसीले होइन हाम्रो सिडिओहरूले यसलाई बुझ्दैनन्, यसलाई मनन गर्दैनन्, वुमेन फ्रेन्डली हुँदैनन्, त्यति बेलासम्म धेरैजना हाम्रा नेपालीहरू नागरिकताबाट वञ्चित हुनेछन्। ध्यान आकर्षण गराएँ, धन्यवाद।
माननीय लक्ष्मी तिवारी, त्यसपछि माननीय सोभिता गौतम, त्यसपछि माननीय दुर्गा राई।
सम्मान्य सभामुख महोदय, कल्पना गर्नुहोस्, तपाईँ यही माटोमा जन्मिनुभयो, यही भूमिमा हुर्किनुभयो, यही देशको भाषा बोल्नुहुन्छ, यही समाजमा आफ्ना सपना बुन्नुहुन्छ, तर जब नागरिकता लिन जानुहुन्छ तपाईँलाई भनिन्छ तपाईँलाई नागरिकता दिन मिल्दैन, तपाईँ आफ्नै देशमा एकाएक अदृश्य पात्र बन्नुहुन्छ। न सिम कार्ड चल्छ, न बैंक खाता हुन्छ, न विमान चढ्न मिल्छ, न रोजगारी पाइन्छ, अनगिन्ती समस्या त कति हुन् कति, न पहिचान रहन्छ न भविष्य हुन्छ। अब भन्नुहोस् कस्तो अनुभूति हुन्छ? गत वर्ष जेठ महिनामा यही माइती घरमा एकजना नागरिकले नागरिकता नपाएका कारण एउटा युवाले चाहिँ आत्मदाहको प्रयास गरेको उदाहरण हामी सामु नै छ। जलन कति पीडादायक हुन्छ। हिजो घटेको एउटा दुर्घटनाको कारणले गर्दाखेरि सायद यो सदनले महसुस गर्न सक्छ होला, तर एउटा नागरिकले नागरिक नै हुन नपाएका कारणले बरु म जलेर मर्छु भन्नुपर्ने अनुभूति कस्तो होला? सभामुख महोदय, नागरिकता विधेयक एकदमै स्वागतयोग्य छ, तर यो अझै अपूर्ण छ। हतारिएर पास गर्नुभन्दा संसदले देखेका, यो संसदभित्र भएका हरेक माननीयले देखेका समस्या समाधान गर्ने गरी पूर्ण बनाएर पास गर्नु बुद्धिमानी हुन्छ भन्ने मलाई लाग्छ। समितिमा पठाइनुपर्छ, यहीँबाट पारित गरौँ भन्ने कुराहरू आयो, समेटेर अझै धेरै यसलाई पूर्ण बनाएर पठाउँदाखेरि अहिले आएको कुरामा हाम्रो केही पनि विरोधाभास छैन, एकदमै उत्कृष्ट छ, तर थपेर उत्कृष्ट अझ बनाएर लिएर आउँ भन्ने मेरो सुझाव छ। त्यस्तै यो यसमा केही कुराहरू छन् छुटफुट, जस्तो बाबुको पहिचान छ तर नागरिकता बनाउन सहयोग गर्दिन भन्ने पनि धेरै उदाहरण हामीले सुनेका छौँ। त्यस्ता छोराछोरीहरूका बारेमा यो विधेयकले समेटेको छैन। 2063 सालको नागरिकता टोलीले चाहिँ बाबुको नागरिकता नभए तापनि 2046 साल चैत मसान्तभित्र नेपालमा जन्मेको प्रमाणित भएको आधारमा, जन्मको आधारमा नागरिकता वितरण गरेको थियो। त्यसबेला धेरै मधेसवासीको समस्या समाधान भएको थियो, धेरै मधेसवासीले चाहिँ नागरिक हुनुको महसुस पनि गर्न पाउनुभयो, तर धेरैजना छुट्नु पनि भएको छ। 2046 साल चैत मसान्तभित्र नेपालमा जन्मिएको, तर त्यति बेलामा जति बेलामा टोली पुगेको थियो त्यति बेलामा अस्पतालमा सिकिस्त भएर भर्ना भएका मान्छे, टोलीसम्म पुग्न नसकेका मान्छे, उपचार गर्न भारत गएका मान्छे वा विविध कारणले छुटेका मानिसहरूको चाहिँ उनीहरूको र उनीहरूको छोराछोरीको विषयमा समेट्ने गरेर कानुन आएको छैन। यो समेट्ने गरेर कानुन आउनुपर्छ। त्यस्तै छुटेका मानिसहरूको चाहिँ हाल मृत्यु भयो, नागरिकताको टोली आउनु अघि नै विवाह भएको थियो, तर गर्भवती श्रीमती छोडेर मृत्यु भएका व्यक्तिका छोराछोरी उनीहरूको हकमा चाहिँ के गर्ने भन्ने विधेयकले समेटेको छैन। त्यस्तै 2063 सालको टोलीले नागरिकता दिने बेलामा यो 46 साल चैत मसान्तभित्र जन्मेका तर 16 वर्ष नपुगेकाहरूको हकमा चाहिँ त्यति बेला नागरिकता उनीहरूले पाएनन् र उनीहरूका छोराछोरीका लागि पनि यो विधेयकले समेट्ने गरेर कानुनहरू लिएर आएको छैन। त्यसैले प्रस्तावित विधेयकले जन्मको आधारमा नागरिकता लिनु अघि मृत्यु भएमा भन्ने केही कुराहरू चाहिँ त्यहाँ राखेको छ, तर त्यो अझै अस्पष्ट छ। यसमा अब कार्यविधिमा अझै स्पष्ट बनाउन सकिन्छ, तर छुटेका कुराहरू समेटेर लिएर आउँ। सभामुख महोदय, मधेसी मूलका नागरिकको पीडा आम नेपालीको भन्दा अलि बढी छ। त्यस्तै आमाको नामबाट नागरिकता निकाल्न चाहनेहरूको पीडा पनि अन्यको भन्दा अझै फरक छ। हिजो झापाका एकजना सञ्जय अग्रवाल भन्ने भाइले मलाई फोन गरेर एउटा घटना सुनाए, म मन्त्रीज्यूलाई सुनाउन चाहन्छु सभामुख महोदय मार्फत। मधेसमा मधेसी थर भएका यादव, झा, अग्रवाल लगायतका थर भएका व्यक्तिहरूलाई त नागरिकता बनाउन साह्रै दुःख छ दिदी, नागरिकता बनाउन गयो, यो भएन त्यो भएन भनेर पठाइन्छ, सरजमिन गर्ने भन्छन्, सरजमिन गर्न पनि आउँछन्, तर केही समय पछाडि सरजमिन गरेर गइसकेपछि केही दलालहरू आइपुग्छन् अनि सरजमिन गर्दा त तपाईँको फलानु समस्या देखिएको छ, अब यति रकम बुझाएपछि सुल्झिन्छ भन्छन्। धेरै दलालीहरूले मोटो रकम लिएर नागरिकता बनाइदिने गरेका छन्, धेरै समस्या भोग्नु परेको छ भनेर उहाँहरूले यो समस्या सुनाउनु भएको थियो।
मान्य सदस्य समय सकियो।
नागरिकता बनाउन यसरी अल्झाइन्छ, नबनाऊ फेरि अब अनेक पिर छ, धेरैले मोटो रकम बुझाएका छन् भन्ने कुरा उहाँले भन्नुभएको छ। आफ्नै देशमा यो छालाको रङ अलग भएको कारणले एउटा मधेसीले कुन तहको विभेद भोग्नुपर्छ भन्ने यो ज्वलन्त उदाहरण हो। मधेसी मूलका नेपालीलाई मधेसी भएका कारण यदि कसैले विभेद गर्छ भने विभेद गर्ने हरेक व्यक्ति दण्डित हुनुपर्छ।
मान्य सदस्य समय सकियो।
यसका लागि विशेष केही प्रावधानहरू राखौँ। अन्तिममा जाँदा जाँदै सभामुख महोदय, यो सिडिओ कार्यालयबाट नागरिकता वितरण गर्दाखेरि लामो एकदमै झन्झट, ऐन आए पनि झन्झटिलो बनाएर 5-5 वर्षसम्म नागरिकता पाइरहेको हुँदैन। कार्यविधिमा चाहिँ 15-20 दिनमा अथवा एक महिनाभित्र टुङ्ग्याउने भन्ने किसिमको यो कुराहरू राख्दाखेरि पनि सहज हुन्छ भन्ने कुरा राखेँ।
मान्य सदस्य समय सकियो।
यो गैर आवासीय नागरिकको हकमा र
माननीय दुर्गा राई, त्यसपछि माननीय शक्ति बहादुर बस्नेत।
सम्माननीय सभामुख महोदय, नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक दोस्रो संशोधन सम्बन्धी सैद्धान्तिक छलफलमा छौँ। संविधानको 6वटा धाराहरूमा नागरिकता सम्बन्धमा आवश्यक व्यवस्थाहरू गरिएका छन्। ती धाराहरूलाई कार्यान्वयनको लागि नेपाल नागरिकता ऐन 63 तथा नेपाल नागरिकता नियमावली 2063 बमोजिम गृह मन्त्रालय र अन्तर्गतका जिल्ला प्रशासन तथा इलाका प्रशासन कार्यालयबाट नेपाली नागरिकता पाउन योग्य व्यक्तिलाई आवश्यक प्रक्रिया पुरा भई आएको अवस्थामा नेपाली नागरिकता प्रमाणपत्र प्रदान गर्दै आएको थियो। तर जुन प्रक्रिया पितृसत्तात्मक सोच र दृष्टिकोणबाट निर्देशित थियो, कार्यान्वयनको क्रममा मातृत्वको कुनै औचित्य नै छैन जस्तो गरी नागरिकताको कोलममा आमाको कोलममा खाली राखेर नागरिकता जारी गर्ने नागरिकताले आमाको कोखको सधैँ गिज्जाइरहेको अवस्था हामीमा छँदैछ। सभामुख महोदय, नागरिकको चेतना र आवश्यकताले त्यस्तो प्रवृत्तिको सीमामा मात्र सीमित रहन सकेन। आफ्नो मातृत्वको अधिकार र आफ्नो पहिचानको लागि अदालतको ढोकासम्म पुग्न बाध्य पारियो।
र त्यस्तो अधिकार मागको पक्षमा निर्णय गर्न सम्मानित अदालत बाध्य भयो। सभामुख महोदय, विधेयकको 3 महलेमा केही प्रतिनिधि पात्रहरूको नाम र विवरण नै उल्लेख गरी सम्मानित अदालतबाट 6वटा आदेशहरूका नजिर अनुसार विधेयकको संशोधन भएको छ, जसले अधिकारका लागि लडेका नागरिकहरूको माग पूरा भएको छ। यस्तो अधिकार प्राप्त नजिरहरूले गर्दा महिला र पुरुष बीचको अस्तित्व केही हदसम्म समान महसुस भएको छ। मातृत्व अधिकार माग गर्दै लडेका नागरिकहरूप्रति म सम्मान जाहेर गर्न चाहन्छु। जस्तै आमाको नागरिकताबाट कुनै शङ्का गर्नुपर्ने कतिपय विधेयकहरूमा, प्रस्तुत विधेयकमा आमाको नागरिकता दिनलाई शङ्काका कुराहरू यहाँ समावेश छन्। यति मात्र होइन, गैर आवासीय नागरिकलाई अहिले किन भिसाका कुरा गरिएका छन्? 10 वर्ष भिसा, आवत जावतका 2 वर्षे किन यी प्रावधानहरू राखिएका छन्? यति हामीले नागरिकता दिइसकेपछि फेरि भिसाको झन्झट किन गर्ने? यी विषयहरूलाई गृहमन्त्रीज्यू यहाँ हुनुहुन्न, यी विषयहरूलाई संशोधन गर्नुपर्छ, समावेश गर्नुपर्छ। अर्को कुरा, नेपालले सन्धि मार्फत ब्रिटिस र सिङ्गापुरमा अहिले हामी भन्छौँ शब्दमा लाहुरेहरूलाई जसरी चाहिँ गैर आवासीय मार्फत भिसा मार्फत गर्ने प्रावधान गरिँदैछ, यो उहाँहरूको माग छ। एक पटकको नागरिक सधैँको नागरिक भनेर निरन्तर वंशजको आधारमा नागरिकताको माग छ।
मान्य सदस्य, आफ्नो भनाइ छोट्याउन आग्रह गर्दछु।
यो एउटा उहाँहरूको खुसी नभएर राज्यले सन्धि मार्फत उनीहरूलाई पठाएको हुनाले वंशको आधारमा नागरिकता प्राप्त प्रदान गर्नुपर्छ। यो यदि यसरी नगर्दाखेरि उनीहरूलाई राज्यले सन्धि गरेर पठाउने, फेरि उनीहरूलाई गैर आवासीय सरह गर्नलाई अन्याय हुन्छ। यो एकपटकको नागरिक सधैँको नागरिक भनेर ब्रिटिसलाई गैर आवासीय नागरिक भन्दा ब्रिटिस र सिङ्गापुरका लाहुरेहरूलाई छुट्टै नागरिकता प्रदान गर्नुपर्छ भन्ने विषय राख्दै यो विधेयकलाई संशोधन मार्फत र समितिमा पठाउनुपर्छ र दफावार छलफल गरी पुनः यसलाई परिमार्जित सशक्त बनाएर जारी गर्नुपर्छ भन्ने विषय राख्दै बिदा हुन्छु।
मान्य सदस्य, समय सकियो।
धन्यवाद।